2 शमुएल 20 अध्याय। योआबले सेबाको विद्रोहलाई दमन गरेका। सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीको छोरो थियो। त्यसले तुरही फुक्यो र कराएर भन्यो, दाऊदमा हाम्रो के भाग छ? यिशैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आफ्नो पालमा जाओ। यसैले बिक्रीको छोरो सेबाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाऊदलाई छोडे। तर यहूदाका मानिसहरू चाहिँ दाऊदको साथमा लागिरहे र यर्दनदेखि यरूशलेमसम्म तिनको पछि लागे। जब दाऊद यरूशलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूको भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्म तिनीहरू नजरबन्द नै रहे। तिनीहरू विधवा सरह बसे। तब राजाले अमासालाई भने, यहूदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्रै यहाँ म कहाँ तिमीसहित हाजिर गर। तर जब अमासा यहूदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाऊदले अबीशैलाई भने, बिक्रीको छोरो सेबाले त हामीलाई अब्सालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेथी र पेलेथी अनि सबै लडाका मानिसहरू अबीशैको पछि लागे। तिनीहरू बिक्रीको छोरा सेबालाई खेद्न यरूशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठूलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यसबेला योआबले चाहिँ जङ्गली पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसका म्यान समेतको एउटा छुरी भिरिराखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन्। अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झर्यो। तिनले दोस्रोपल्ट हिर्काउनै परेन, किनभने अमासा मरिहाले। तब योआब र तिनका भाइ अबीशै बिक्रीको छोरा सेबालाई खेद्दै गए। योआबका मानिसहरू मध्येको एकजनाले अमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाऊदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। अमासाको लास रगतमा लतपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि अमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिन्थे, तब त्यसले अमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरा सेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेत माकामा आई नपुगुन्जेल सेबा इजरायलका सबै कुलहरूबाट र बहीहरूको सारा देशबाट भएर गयो। ती बरीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेबालाई हाबिल बेत माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो, जो बाहिरी पर्खालको अगाडि थियो, र पर्खाल ढाललाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाब दिए, अँ, म नै हो। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाब पाउन हाबिल जानु, अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरहरूमध्ये एक शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तै छ, अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाब दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्, त्यो हाम्रो विचार होइन। तर एफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो सेबा दाउद राजाको विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिदिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरा सेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरही बजाए र सबै सेना सहर छोडेर आफ्नो घरतिर लागे। अनि योआब चाहिँ राजा कहाँ यरूशलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजको सेनापति थिए अनि यहोयादाका छोरा बनायाह चाहिँ करेती र पेलेतीहरूमाथि अधिकृत थिए। बेगार काममा लाउनेहरूको जिम्मा अदोनिरामको हातमा थियो। अहिलूदका छोरा यहोशापात लेखापाल थिए। सेवा चाहिँ सचिव थिए अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए।